शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा कोभिड–१९ विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भीड लागेको छ। विदेश जाने यात्रु या युवाहरूलाई सम्बन्धित देशले कोभिड–१९ विरुद्धको खोप लगाएको प्रमाणपत्र लिने भएपछि युवाहरू खोप लगाएको प्रमाणपत्र लिनका लागि टेकुमा भिड बढेको हो। सयौं संख्यामा मानिसको भिड बढेपछि टेकु अस्पतालमा अस्तव्यस्त देखिएको छ भने अझै कोभिड–१९ संक्रमणको जोखिम पनि बढेको छ। देशका विभिन्न जिल्लाबाट विदेश जानका लागि आउनुभएका युवाहरू 3 दिन अघिदेखि लाइन बस्दा पनि आजसम्म प्रमाणपत्र लिने पालो नआएको बताउनुहुन्छ। किशोर जान विदेश जानका लागि खोपको आवश्यकता पर्ने र बल्ल तल्ल खोप आएको भए पनि प्रमाणपत्र लिन गाह्रो परेको उहाँको भनाइ छ। खोप लगाएको प्रमाणपत्र भएपछि विदेशमा क्वारेन्टिनमा बस्नु नपर्ने जनाइएको छ। 3 दिनदेखि लाइन बस्दा पनि प्रमाणपत्र नपाएपछि सरकारले चुस्त दुरुस्त सेवा दिनका लागि ध्यान दिनुपर्ने बताएका छन्। कोभिड–१९ विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनका लागि धेरै दिनदेखि प्रतीक्षा गर्नुपर्दा खाना बस्नको समेत समस्या भइसकेको युवाहरूले बताएका छन्।